राजस्वमा सकारात्मक प्रभाव। कुनै पनि राज्य सञ्चालनका निम्ति साधन र स्रोत अपरिहार्य हुन्छ। साधन र स्रोत स्वयंले राज्य सञ्चालन गर्ने होइन, त्यसका लागि निम्ति एउटा कुशल व्यवस्थापन चाहिन्छ। कुशल व्यवस्थापनले मात्र अर्थतन्त्र बलियो हुन्छ। असल योजना, नीति र कार्यक्रमका साथै तिनको प्रभावकारी कार्यान्वयन र व्यवस्थापनको मूल मियो हो। असल योजना, नीति र कार्यक्रमबाट अर्थतन्त्र समेत चलायमान भई त्यसको बहुआयामिक र सकारात्मक प्रभाव पर्ने हुन्छ। अर्थतन्त्र गतिशील भई लगानी बढ्नेछ र बढ्दो लगानीले उत्पादन बढाउँछ र उद्यमको फैलावट हुन्छ र बढी रोजगारी सिर्जना हुन्छ, आय बढ्छ, उपभोक्ताको बढी आयले अर्थतन्त्र चलायमान बनाउँछ। चलायमान अर्थतन्त्रबाटै राज्यलाई बढी राजस्व प्राप्त हुन्छ। राजस्व आफै उठ्दैन, त्यसका निम्ति नीति, नियम र कानुनसँगै करदातालाई कर तिर्न उत्साहित हुने वातावरण आवश्यक हुन्छ। चालु आर्थिक वर्षको बजेटले करदातालाई प्रोत्साहनका नवीन कार्यक्रम ल्याएको छ। करदाता प्रोत्साहनका निम्ति बजेटमै करमा सहभागिता मध्ये कतिपयले लखपति हुन सक्ने अवसर सिर्जना गरेको छ। 250 रुपियाँको खरिदबाट पनि करदाताले लखपति हुने अवसर पाए भने अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले शुक्रबार पहिलो चरणको करदाता प्रोत्साहन कार्यक्रममा सहभागी हुनुभयो। विजेता करदातालाई फोन गरेर रोमाञ्चित पार्नुभयो। यसले आगामी दिनमा सरसामान खरिद गर्दा बिल तिर्ने, बिल लिने वातावरणको विकास र विस्तार हुनेछ। सरकारले बजेट मार्फत घोषणा गरेको करदाता प्रोत्साहन उपहार कार्यक्रम अन्तर्गत पहिलो 15 दिनको नतिजा अनुसार शुक्रबार सार्वजनिक गरिएको हो। आन्तरिक राजस्व विभागको आयोजनामा अर्थ मन्त्रालयमा पत्रकार सम्मेलन गरी अर्थमन्त्री डाक्टर वाग्लेले 15 जना 1-1 लाख रुपियाँको विजेता र 1 जना 10 लाख रुपियाँको विजेता उपभोक्ता छनौटले नवीन आयामको झल्को दियो। साउन 1 गतेदेखि 15 गतेसम्म अनलाइन मार्फत वस्तु तथा सेवा खरिद गरेका तथा नगदमा कारोबार गरी प्रणालीमा बिल पेश गरेका उपभोक्ता यस कार्यक्रममा सहभागी भए। यसले करदाता शिक्षामा नयाँ आयाम समेत थपिएको छ। पहिलो लक्की ड्र विजेता देशव्यापी चासोको विषय बन्यो र नतिजा अनुसार 250 रुपियाँ खरिदमा एकै व्यक्तिले 10 लाख रुपियाँ बम्पर रकम हात पारे। अन्य 15 जनाले झनै 1,33,000 रुपियाँ हात पार्न सफल भए। यो कार्यले कर पारदर्शिता र राजस्व वृद्धिमा सकारात्मक प्रभाव पार्न सक्नेछ। यो कार्यक्रमले वस्तु तथा सेवा खरिद गर्दा उपभोक्तालाई अनिवार्य रूपमा बिल माग्न प्रेरित गर्नेछ। विद्युत उपभोक्तालाई विद्युतीय भुक्तानीलाई स्वचालित रूपमा नगद कारोबारलाई म्यानुअल बिल अपलोड मार्फत कार्यक्रममा जोडेर सहज बनाएको छ। कतिपय उपभोक्ताले सकभर बिल नलिई सामान खरिद गर्ने र त्यसले कर राजस्वमा प्रतिकूल प्रभाव पार्न सक्ने प्रवृत्तिमा अब विराम लाग्ने भएको छ। उपहार कार्यक्रमले आगामी दिनमा राजस्व सङ्कलनमा सकारात्मक प्रभाव पार्नेछ र चुहावट नियन्त्रणमा सघाउ पुग्नेछ। बिल लिने र दिने प्रचलन विस्तार हुनेछ। हरेक खरिद बिक्रीमा बिल जारी हुँदा मूल्य अभिवृद्धि कर, भ्याट र आयकर छलिने प्रवृत्तिमा स्वाभाविक रूपमा न्यूनीकरण हुनेछ। नेपाली अर्थतन्त्रको समस्या नै ससाना व्यवसाय र कारोबार र करको दायरामा नआउनु हो। देशभर दैनिक हुने व्यापार कारोबार अब करमा समेटिँदा राजस्वमा सकारात्मक प्रभाव पर्नेछ र डिजिटल भुक्तानीले समेत प्रोत्साहन पाउनेछ। कारोबारको यथार्थ तथ्याङ्क सरकारसँग सुरक्षित रहनेछ र यसले राजस्वको दीर्घकालीन आधार सिर्जना गर्न सक्नेछ। कारोबारको बिल नदिने व्यवसायमाथि उपभोक्ताकै नियन्त्रण हुनेछ र यसमा कतिपय चुनौती पनि छन्। सहरी क्षेत्रमा डिजिटल पहुँच र बिल लिने र दिने प्रचलन अलि बढी भए पनि ग्रामीण भेगमा अझै परम्परागत कारोबार कायमै छ। करप्रतिको दायित्वबोध समेत कम छ। यसमा सुधार ल्याउँदै जानुपर्छ र करदाता प्रोत्साहन कार्यक्रमलाई ग्रामीण तहको कारोबारसम्म अझ बढी विस्तार गरिनुपर्छ। नयाँ आर्थिक वर्षसँगै कार्यान्वयनमा आएको यो कार्यक्रम सृजनशील देखिन्छ। यसबाट भ्याट बिलका प्रचलन त विस्तार हुने नै छन्, साथसाथै उपभोक्तामा स्थायी लेखा नम्बर लिने र त्यसलाई करसँग आबद्ध गर्ने प्रवृत्ति पनि व्यापक भई राजस्वमा सकारात्मक प्रभाव पर्ने नै छ। राजस्व वृद्धिले सरकारको आयमा वृद्धि भई स्वनिर्भर अर्थतन्त्रको आधार सिर्जना हुनेछ। यस सम्बन्धमा करदाता प्रोत्साहन उपहार कार्यक्रम सञ्चालन कार्यविधि 2083 छ। यो कार्यविधि बमोजिम करदाताले प्रोत्साहन उपहार कार्यक्रमलाई सरल, सहज र व्यवस्थित र प्रभावकारी रूपमा बनाउन वाञ्छनीय भएकोले यो आएको छ। यो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को दफा 65 को उपदफा 2 को 4 ले दिएको अधिकार प्रयोग गरी जारी भएको छ। अब यो कार्यक्रम अन्तर्गतमा करदाता प्रोत्साहन उपहार कार्यक्रम सञ्चालन, वस्तु तथा सेवा खरिद बिक्रीमा बिजक लिने संस्कृतिको विकास गर्ने, कर अनुपालना अभिवृद्धि गर्ने, वास्तविक कारोबार अभिलेखीकरणलाई प्रोत्साहन गर्ने, वस्तु तथा सेवा खरिद गर्दा उपभोक्तालाई अनिवार्य रूपमा बिजक लिन प्रोत्साहन गर्ने स्वीकृत बजेट तथा कार्यक्रमको अधीनमा रही यो आएको छ। यो विभागले सञ्चालन गर्ने कार्यक्रम हो। यो कार्यक्रमको इभेन्ट अर्गनाइजर छनौट कार्यक्रम सञ्चालन गर्ने पनि व्यवस्थापकीय जिम्मेवारी हुनेछ व्यवस्थापनको। अब सहभागिता हुनका लागि कम्तीमा 100 रुपियाँभन्दा बढीको माल वस्तु खरिद गरेको हुनुपर्ने। प्रत्येक महिनाको 1 गतेदेखि सोही महिनाको मसान्तमा भएका विद्युतीय भुक्तानीबाट भएको खरिद तथा प्रणालीमा प्रविष्टि भएका बीजक र सो महिनाको कार्यक्रममा सहभागिता समावेश गरिने। खरिद बीजक र विद्युतीय भुक्तानीबाट गरिएको खरिद बापत एकवटा उपहार टिकट उपलब्ध हुने। एक पटकका लागि यो कार्यक्रममा सहभागी व्यावसायिक प्रयोजनका लागि भएका खरिद बीजक हुनुपर्ने। सरकारी निकाय वा सार्वजनिक संस्थानको नाममा जारी भएको बीजकहरू योग्य नहुने। व्यावसायिक प्रयोजनका लागि खरिद भएको बीजक जारी नहुने। टेलिफोन वा इन्टरनेट सेवा, विद्युतीय सवारी तथा ढुवानीका सवारी साधन टिकटमा भएको नहुने। स्थायी लेखा नम्बर नलिएको बीजक समावेश नहुने। विद्युतीय भुक्तानीबाट खरिद गरेको एकपटकभन्दा बढी कार्यक्रममा सहभागी गराउन पाइने छैन एउटै बीजकलाई। कार्यक्रममा सहभागिताको प्रक्रिया भनेको बीजकको नम्बर, बीजक नम्बर, विक्रेताको स्थायी लेखा नम्बर, बीजक जारी भएको मिति, बीजकमा उल्लेखित कुल रकम र भुक्तानीको प्रकार र खरिदको नाम र खरिदकर्ताको मोबाइल नम्बर यसरी राखेको हुन्छ। अब छनौट कसरी गर्छ? प्रत्येक महिनाको 1 गतेदेखि 16 गतेसम्मको विजेताको उपभोक्ताको छनौट हुन्छ। उपदफा 1 बमोजिम एक विजेताले उपभोक्ता छनौट गर्दा अघिल्लो महिनाको 16 गते सोही महिनाको मसान्तसम्म कारोबार भएको विवरण प्रणालीमा प्रविष्ट गर्ने उपभोक्ता मध्येबाट छनौट गर्नुपर्ने हुन्छ। 16 गते विजेता उपभोक्ता छनौट गर्दा सोही महिनाको 1 गतेदेखि 15 गतेसम्म कारोबार भएको विवरण प्रणालीमा प्रविष्ट गर्ने उपभोक्ता मध्येबाट छनौट गर्नुपर्ने हुन्छ। यस दफा बमोजिम कार्यक्रममा सहभागी मध्येबाट स्वचालित प्रणाली मार्फत प्रत्येक दिनको लागि एकजना र पाक्षिक रूपमा एक एकजना बम्पर विजेता उपभोक्ता छनौट गर्नुपर्ने हुन्छ। पाक्षिक रूपमा एकजना बम्पर विजेता उपभोक्ता छनौट गर्दा कसरी गरिन्छ भने सहभागी भएका मध्येहरूबाट पनि छनौट हुन्छ। विजेता उपभोक्ता छनौट गर्दा उच्च पदस्थ, ख्यातिप्राप्त व्यक्ति र विभिन्न निकायका प्रतिनिधि र सञ्चार प्रतिनिधिलाई आमन्त्रण गर्न सकिनेछ। विजेता उपभोक्तालाई निजको मोबाइल नम्बर र इमेलको माध्यमबाट छनौट भएको जानकारी दिनुपर्ने हुन्छ। विक्रेता उपभोक्ताको नाम सार्वजनिक गर्नुपर्ने। उपभोक्ताको नाम विभागको वेबसाइट र सामाजिक सञ्जालको माध्यमबाट सार्वजनिक गर्नुपर्ने हुन्छ। उपहारको रकम झनै 1 लाख रुपियाँ, झनै 1,33,334 रुपियाँ, 1,33,334 रुपियाँ, पाक्षिक रूपमा बम्पर हुनेलाई 10 लाख रुपियाँ। आयकर ऐन 2058 को दफा 88 बमोजिम आकस्मिक लाभ बापतको 25% रकम करकट्टी गरेर पाइने भयो। उपहार प्राप्त गर्ने प्रक्रिया भनेको उपहार प्राप्तिको लागि विजेता उपभोक्ताले उपहार घोषणा भएको मितिले 15 दिनभित्र कागजातहरू सकल बिल, बीजक, राष्ट्रिय परिचय पत्र, नागरिकता प्रमाणपत्र, राहदानी वा सवारी साधन अनुमति वा यस्तै आधिकारिक परिचय पत्र, बैङ्क खाताको विवरण र स्थायी लेखा नम्बर लिएर जानुपर्ने। पेश गरिएका कागजात तथा विवरण 10 दिनभित्र आवश्यक जाँचबुझ गरी उपहार वितरण गर्नुपर्ने। जाँचबुझ गर्दा झुट्टा, नक्कली वा कृत्य प्रमाणित भएमा यस्तो कार्यमा संलग्न व्यक्तिलाई प्रचलित कानुन बमोजिम कारवाहीको लागि सम्बन्धित निकायमा लेखी पठाउने। विजेता उपभोक्ताले उपलब्ध गराएको बैङ्क खातामा विभाग मार्फत सोझै भुक्तानी हुने। उपहार दाबी गर्न नआउने विजेता उपहार रकम प्रधानमन्त्री दैविक प्रकोप कोषमा जम्मा गरिने। प्रचार प्रसार विभागले आफू मातहतका कार्यालय सञ्चार माध्यमबाट प्रचार प्रसार गर्ने, बाधा अड्काउ फुचाउने। यो रह्यो हाम्रो के त भन्दाखेरि यो करदाता प्रोत्साहन उपहार कार्यक्रम सञ्चालन कार्यविधि अनुसार दिइने सुविधाको कुरा।